आदरणीय दर्शकवृन्द नमस्कार छ रामप्रसाद राई च्यानलबाट। अहिले म रोजन आर्ट स्टुडियोमा छु र झाँक्री दहको लागि बनिएको यो झाँक्रीको स्ट्याचु लगभग अन्तिम चरणमा छ। त्यसै गरी पाहाको पनि तयारी भइसकेको छ। अब यसलाई हामी त्यहाँ माथि लगेर इन्स्टलेसनको लागि तयार गर्दैछौँ। यसरी पाहा बनेको छ यहाँ। गरेको यसलाई चाहिँ माथि लगेर हामी थुप्रै मूर्तिहरू यहाँ बनिरहेछ। यो माथि ढाकरको पनि यो माथि आराधनाको माथिल्लोपट्टि तयार हुँदैछ यो ढाकर बोकेको। यसरी हाम्रो मूर्तिहरू बनिने क्रम जारी छ, यहाँ बनिसकेको छ धेरै। यहाँ चाहिँ यो साइडको चाहिँ ढ्याङ्ग्रो हो, सबै यो अर्धगतको बनाएको छ हामीले। यो ठुलो त्यो नअट्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हल्का निहुरिरहेको गुफामा यसो च्याइरहेको जस्तो छ। र यहाँ सानो बच्चा पक्रिरहेको छ यहाँ। र यसरी झाँक्रीको लागि यो झाँक्रीको स्पोन्सर चाहिँ हाम्रो शैलेश अधिकारी टोरन्टोबाट हुनुहुन्छ। उहाँले स्पेसली यो झाँक्रीको लागि चाहिँ उहाँले यो सहयोग गर्नुभएको छ। शैलेश अधिकारी टोरन्टो, धेरै धेरै धन्यवाद छ उहाँ सरलाई। लामो समयदेखि उहाँ टोरन्टोमा बस्नुहुन्छ र यहाँ हाम्रो यो झाँक्री भन्ने यो रैथाने शब्द र यो गाउँघरमा धेरै अगाडिदेखि चलन चल्तीको अथवा कुनै पनि उसमा यो अस्तित्वमा रहेको र अहिले लगभग लगभग लोप भइरहेको अहिले यो कुरोलाई उहाँले चाहिँ मन पराएर, यो कन्सेप्टलाई मन पराएर उहाँले चाहिँ सहयोग गर्नुभएको छ, यो स्पोन्सर गर्नुभएको छ यो झाँक्रीको लागि। शैलेश अधिकारीलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हाम्रो मितेरी पुलको अहिले अर्को फेरि आयो सानो, यो चाहिँ अस्तिको 5 फुटको, यो अहिले कति फिटको छ यो? 1.5 फिट
यो 20 दुई भनेपछि 22 फिटको छ।
होइन, 22 फुटको यो यसको आर्क।
यसको माथि छैन हो, यो 20 फिटसम्म 19.5।
त्यो पहिलाको जति होइन, यसको ऊ चाहिँ आर्क चाहिँ कति छ उसको जिरो लेभलदेखि तल?
त्यसै हुन्छ। त्यो जिरो लेभलको चाहिँ जिरो लेभल
तलबाट सेन्टरमा
11 इन्ची।
11 इन्ची। यो त सानो भयो नि त होइन?
अलिक सानो
यो चाहिँ सिधा राख्दा अलिकति राम्रो नदेखिने भएर यसलाई चाहिँ थोरै आर्क बनाउँदैछ। फेरि पुरै बनाउँदा यसको एउटा पाइपले नपुग्ने भएर यसलाई चाहिँ अलिकति हल्का बनाउँदैछौँ। यसलाई चाहिँ यसको बिचको चाहिँ सिधा हुन्छ। यो एसडिएस रक गार्डन पछाडि त्यो ढाकर बोकेको साइडतिर चाहिँ यसरी गर्दैछ। यो हाम्रो कहिलेसम्म सकिन्छ यो?
हप्ता
हप्ता दिन?
यो छ, अर्को छ, अर्को पनि छ नि, त्यसको पनि छ।
त्यो त सिधा हुन्छ नि त होइन?
सिधा हुन्छ।
ल अलि छिटो छिटो गर्नु पर्यो। रामप्रसाद राई च्यानलबाट म आज धेरै दिन पछाडि यो मौनता क्षेत्रमा आएको छु र मौनता क्षेत्रको काम अहिले त्यत्तिकै यथावत छ, अड्किरहेछ र यसलाई अब फेरि पानी अलिकति पर्न कम भयो, अब यसलाई अलिक काम सुरु गरौँ भन्ने उद्देश्यले यहाँ म आज आएको छु। फेरि यहाँ 4-5 दिन पनि यहाँ नआएको, अहिले यो अवस्था छ र मौनता क्षेत्रको। र अब यहाँबाट यसलाई चाँडै हस्तान्तरण गर्ने योजना अनुरूप यो काम अगाडि बढ्दैछ। र अस्ति हामीले रोपेको दुबो यति मजाले जागेछ र दिदीबहिनीहरूले कोदो रोपे जस्तै रोप्नु भएको थियो, अहिले कस्तो ग्रिन भएछ। साँच्चै नै ग्रिन बुद्धमा ग्रिन थिम बन्दैछ यहाँ र केही हरियाली छ वरिपरि, साँच्चै नै थिम अनुसार नै बन्दैछ। र यसरी अब मौनतालाई चाँडै सकेर सबैभन्दा पहिला चाहिँ हामी झाँक्री दहलाई ह्यान्डओभर गर्छौँ र यो पनि चाँडै नै हामी यसलाई ह्यान्डओभर गर्ने हाम्रो उद्देश्य छ र यसरी कामहरू भइरहेछ। र यहाँनिर देख्न सक्नुहुनेछ, यसरी यहाँबाट हेर्दाखेरि अहिले म भर्याङमा सिँढीमा छु। सिँढीबाट चाहिँ यो चाहिँ सिँढी हो। अब यहाँबाट माथि बुद्ध देखिरहेछ, अहिले छोपेको छ र यस्तो अवस्थामा छ है अहिले। सम्पूर्ण दाता श्रमदाताहरूमा हार्दिक नमन भन्न चाहन्छौँ। तपाईँहरूकै सहयोगले यो अवस्थामा आएको छ अहिले यो मौनता क्षेत्र। र मौनता क्षेत्रमा अहिले यहाँनिर एउटा यो स्यालको मकै भनेर हामी चाहिँ भन्थ्यौँ पहिला, यो मजाले उम्रेको छ यहाँनिर। यहाँ अब यो यस्तो मजाले यहाँ ठुलो पक्का भाला जस्तै भएर यहाँ आएको छ। यहाँनिर देख्न सक्नुहुनेछ है। यो अब चाँडै फुल्ने छ, सायद भोलितिर फुल्छ होला यो। यसरी म माथि जाँदैछु यहाँ भर्याङबाट चढ्दै चढ्दै। र हामी रोपेको पेन्सिल धुप्पी पनि निकै बढेछ, जागिसक्यो यो, किनकि लगातारको पानीले गर्दा यसलाई सहज भयो यहाँ बाँच्नलाई। यसरी के मजाले हुर्किसकेको छ। तल झार जागेर मजाको भइरहेछ है, यस्तो मजाले जागिरहेछ। साँच्चै नै यो रमाइलो हुँदैछ यो ठाउँ। र साँच्चै नै यो ठाउँमा तनावमुक्त गर्नको लागि यो उचित स्थान हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। र यो यत्रो दिन यो किन यसो राखेको भन्नुहुन्छ होला, यो मुनि चाहिँ हामीले यो पुरिएको यो खारेको हुनाले यहाँ मुनि चाहिँ म्याक्सिमम् पानी जमेर यो कम्प्याक्ट होस् भनेर अहिले हामीले यसलाई यथावत छोडिदिएको। यो ठाउँमा अब भाँसिँदैन यो, किनभने एकदम कम्प्याक्ट भइसक्यो। अब जो केही यसलाई थिचेर हामी अझै यसलाई कम्प्याक्ट बनाउँछौँ। र यतापट्टिको पनि मजाले जागिसकेको छ। र यहाँ अलिकति क्षति पुऱ्यायो हाम्रो यहाँ दुबोलाई, कोही सक्छन्, फेरि हामी रोप्नेछौँ। र यसरी ग्रिन बुद्ध थिमको हाम्रो मौनता क्षेत्र लगभग लगभग तयारी अवस्थामा छ। अब यहाँ आज ढुङ्गाको मेजरमेन्ट गर्नको लागि म आएको छु। यसरी यहाँनिर ढुङ्गै लगाएर राख्ने भयो, टाइललाई क्यान्सल गर्ने भयो। टाइल अलिक यहाँको डिजाइन अनुसार है नसुहाउला जस्तो भयो यहाँ, किनभने बढी ढुङ्गाको युज गरेको छौँ, त्यही भएर यो पनि सबै यो लोकल ढुङ्गा हो। यो चाहिँ हामीले यहीँकै ढुङ्गाहरूलाई तासतुस बनाएर यसरी गरेको छौँ। त्यो भएर यो भुइँमा पनि ढुङ्गा, तर योभन्दा ठुलो अलिक फ्ल्याट खालको लगाउँदैछौँ। अब चाँडै त्यसको काम केही दिन पछाडि सुरु हुँदैछ। यहाँ उतापट्टि पनि दुबोहरू बाँचिसकेको छ। र यो ठाउँ साँच्चै नै हेर्नको लागि र बस्नको लागि निकै आनन्दमय हुन्छ। म त झन्डै 10 मिनट जति आँखा चिम्लेर बसेँ, आनन्द आयो। ठाउँै एकदम एकदम पिसफुल छ, आनन्द आउँछ। र यहाँ सानोतिनो खोलै बगेछ यहाँ, कारण चाहिँ यहाँ तलबाट ओभरफ्लो भएर प्रेसर भएर यहाँनिर पानी आएको थियो, यसले निकै खोल्दैछ यहाँनिर। यो पाइप चाहिँ तलबाट आएको हो, यसलाई चाहिँ हिउँदो चाहिँ यहाँको पानी लाने गरिएको थियो। अब यो पानीलाई सायद हामी आरा धरानमा लाउँछौँ होला कन्टिन्यू। यसरी पानी निकै स्रोत बढेछ अस्तिभन्दा। यहाँनिर पुलै बनेछ यहाँनिर, पुरै बगेर आएछ। यसरी पानी निकै ठुलो छ यहाँनिर, पानीको स्रोत निकै बढ्यो यहाँ पनि। र यस्तो ठाउँ छ यहाँनिर, निकै ठुलो भएछ पानी यहाँ त। देख्न सकिन्छ यहाँ तल हाम्रो त्रिपाल देखिरहेको छौँ। नजिकै चाहिँ यो पानीलाई चाहिँ इन फ्युचरमा हामी गुरु बुद्धको उसमा राख्नेछौँ। यहाँ पानी बढेर त्यो भएछ है यहाँनिर, त्यो ठुलो पानी बढेछ। यो हाम्रो जालीले पनि काम गरेछ यहाँ, नत्र यो पानी निकै सबै यता जाने थिएछ। यो जाली लगाएको थियो हामीले, यसले काम गरेछ। यो मजाले जागेछ यहाँको दुबो पनि मजाले मिलाएर हाम्रो दिदीबहिनीहरूले यहाँ रोप्नु भएको छ। यो पछि चैत वैशाखमा पनि यहाँ पानी छ। यहाँ पानी भएको कारणले गर्दाखेरि यसलाई मजाले जोगाउन सकिन्छ, यसलाई ग्रिन बनाउन सकिन्छ। अरूतिर नभए पनि यस क्षेत्रलाई चाहिँ एकदम हरियाली बनाउनु पर्नेछ। त्यो भएको कारणले गर्दाखेरि एकदम मजाको देखिन्छ यहाँ। अहिले चाहिँ पानी परेको परेको गरेर यहाँ दिदीबहिनीहरूलाई खासै काम दिइएको छैन, अहिले छुट्टी जस्तै गरिएको छ दिदीबहिनीहरूलाई। अब चाँडै नै यहाँ टाइलको काम हुन्छ होला अथवा मुनि फ्लोरिङको काम, त्यो भएको कारणले दिदीबहिनीहरूलाई अब बोलाउनु पर्ने अवस्था। त्यही भएर आज म यहाँ इन्सपेक्सनको लागि आइरहेको छु। बिस्तारै म तपाईँलाई देखाउँछु। 149।
जङ्गलमा स्यालको मकै त्यो तलबाट त्यो फुल भएर आएको छ। यो गाउँघरतिर चाहिँ स्यालको मकै भन्थे यो। यसरी हाम्रो यो यहाँ अगाडिपट्टि राख्ने बेन्चको सबै सकेर आएको छ यहाँनिर। यसरी जम्मा पाँचवटा, 1 2 3 4 5वटा हुनेछ। यो माथिपट्टि दुईवटा, तिनवटा, चारवटा, पाँचवटा गरेर यसरी गरिँदैछ। यो लगभग तयार भएर आइसक्यो। यो अस्ति नै फिक्स गरेको हाम्रो यो बम दाईको र यो पूर्ण सापकोबाट आएको दुईवटा र एउटा हाम्रो एउटा र पूर्ण सापकोबाट अर्को फेरि आउँदैछ एउटा। आदरणीय दर्शकवृन्दहरू, म अहिले मितेरी पुल 21-13, 21-14, 21-15, 21-16 र 21-17 मितेरी पुलमा छु अहिले र मितेरी पुलको नयाँ अपडेट तपाईँहरूलाई दिँदैछु। र यो एसडिबी रोज गार्डनपट्टिको यो ऱ्याम यसरी बनाइएको छ। यहाँबाट चढेर अब यहाँ यो माथि स्ल्याब बन्दैछ, स्ल्याब बनिसकेको छ। यो त्यो माथिको स्ल्याबलाई कन्टिन्यू यसरी यहाँ आउँदैछ। यसरी यो माथिबाट सिधै तल झरेर यसरी यहाँबाट यो माथि स्ल्याब हुन्छ, यहाँबाट उता जान पनि सकिन्छ यसरी पारी, र यहाँबाट क्रसिङ गरेर यता पनि जान सकिनेछ। यस्तो छ यहाँको योजना। र पानी सफा भएको छ अहिले, निकै शुद्ध सफा छ अहिले। यो पिउन पनि हुने खालको पानी अहिले आइरहेछ। र यो स्ल्याब चाहिँ यहाँनिर यसरी बनाइएको छ, यही स्ल्याब हो। यो स्ल्याबबाट चाहिँ हामी पछि टेक्न सकिन्छ। यो यसरी तयार भइसकेको अवस्था। अब चाँडै नै हामी यहाँ यो स्ल्याब लाउँदैछौँ यहाँ। र अब अर्को चाहिँ सायद यहाँभित्र अझै हामी यो माटो पुरेर यो ज्याकरन्डालाई अलिक माथि हामी माथि उठाउँछौँ यसलाई। यो किनभने अलिकति खाल्डो भएको हुनाले अलिकति यहाँ चाहिँ सेफ्टीको हिसाबले त्यो भएर यसलाई माटो उठाएर अलिकति माथिसम्म ल्याएर यसलाई रोप्नेछ। र यसरी यहाँभित्रको कस्तो छ। अहिले म झाँक्री दहतिर लाग्दैछु र यता निकै ग्रिन भइसकेको छ। यो अस्ति सुरुमै काटेको कारणले गर्दाखेरि निकै हरियो झारहरू पलाइसकेको छ। र झाँक्री दहलाई फेरि सफा गरेर यहाँनिर अब चाहिँ यसको काम फेरि सुरु गर्नेछ केही दिन पछाडि। यस्तो छ। र यहाँ यता आइरहेको पानीलाई पनि कटाउनु छ। यहाँ थुप्रै काम छ गर्नलाई, त्यसको लागि केही समय हामीलाई चाहिन्छ। पानी एकदम सफा देखिराखेको छ। पारी चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछ र धरानको बच्चाहरूको लागि एउटा उत्कृष्ट ठाउँ बनेको छ यो खेल्नको लागि। बच्चा मात्रै नभएर वृद्धहरूलाई पनि यहाँ र सबैलाई हुने खालको यो पार्क बनेको छ। यसै गरी चाँडै नै हामी यो ब्रिजलाई पनि ओपनिङ गर्नेवाला छौँ। सायद यो महिनाको अन्तिमसम्ममा यो फ्रेमहरू जोडिन्छ होला, तयारी भइरहेको छ। र थोरै पल्लोपट्टिलाई पनि आर्क गरेर राख्ने भएको कारणले गर्दाखेरि अलिकति समय लाग्यो। सिधा राख्ने भनेर भनेको थियो, तर अलिक राम्रो देखिँदैन होला भनेर त्यसलाई हल्का चाहिँ बेन्ड गरिएको छ। यो मुनि ड्रेनबाट आएको पानी झर्नाको रूपमा बगिरहेछ। अब यहाँबाट चाहिँ यस्तो देखिएको छ। यहाँबाट सिधै खाडो, यसरी खोला सफा भइरहेछ अहिले। हरियाली भएको छ अहिलेको समयमा। रोज अझै छ, धेरै सकियो तर अझै रोज हामीसँग यसरी देख्न सकिन्छ। प्रशस्त रोजहरू अझै छ। सिजन अफ भए पनि अझै फुलिरहेछ। लगभग लगभग यो अन्तिम अन्तिम चरणको रोज हो यो। यता पनि छ तर पानीले कुटेर अलिकति क्वालिटीको छैन, तर जस अझै रोज फुल्दैछ हाम्रो रोज गार्डनमा। रोज गार्डन अझै पनि रोजमय छ। यो झाँक्री दहको माथिको यो टपको लागि टाइलिङको काम यहाँ अब चाँडै नै हुनेछ। जम्मा 39 फिटको यहाँ देखियो। यहाँ फेरि हाम्रो ग्ल्याडियस, युकेबाट आएको ग्ल्याडियस यसरी फुलिरहेछ, एकदम दामी देखिरहेछ। यो झाँक्री दहको लागि अब काम हुँदैछ है चाँडै नै। माथि आरा धरान यहाँ माथि र संस्कृतिको प्रवेशद्वार त्यहाँनिर छ, त्यहाँको नि काम हुँदैछ। थुप्रै कामहरू हुँदैछ। यति काम भइरहेछ, यति काम भइरहेछ, भ्याउनै गाह्रो भइरहेछ। जताततै कामै काम, कामै काम मात्रै छ। त्यसो है दर्शकबिनहरू, अन्त के यस्तो देखिन्छ यहाँबाट झाँक्री दहको माथिल्लो तलबाट देखिने सिनहरू लगभग यस्तो देखिँदैछ यहाँ। त्यहाँनिर झाँक्रीको लागि अब तयारी गर्दैछ। पानी परिरहेछ, अझै पानी पर्दैछ, पानी पर्ने क्रम जारी छ। पानी किरा पहाडमा पानी किरा देखिँदैछ है। यो एकदम कालो कलरमा, कालो कलरमै हुन्छ। हामीले त गोल्डन कलरमा मात्रै देखेको थियौँ पहिला त। यो चाहिँ